सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा हार्दिक नमन अर्पण गर्दछु। आवाज पक्कै पनि आएको होला, आवाज आएको जानकारी दिनुहोला। आज लघुकथा प्रतिष्ठानको 1008औं श्रृङ्खलामा लघुकथा वाचन श्रृङ्खलामा प्रस्तुत भएकी छु। आज विक्रम सम्वत 2081 साउन 8 गते मङ्गलबार, श्रावण कृष्ण द्वितीया तिथि, अङ्ग्रेजी पात्रो अनुसार सन् 2024 जुलाई 23 तारिक। आज चाहिँ शारदा दाहाल भण्डारीज्यूको पालो थियो लघुकथा वाचन गर्नका लागि। लाइभमा उहाँ आउन असमर्थ हुनुभएको कारणले म उहाँको सट्टामा आज जोडिएकी छु। यो निर्मलन समूहप्रति हार्दिक नमन अर्पण गर्दछु। लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित यस कार्यक्रममा गुरु पूर्णिमा सन्दर्भमा लेखिएका लघुकथाहरू आजका क्रममा आजदेखि वाचन हुँदै अब केही दिनसम्म गुरु पूर्णिमा विशेष लघुकथाहरू प्रस्तुत गरेर त्यसलाई विश्लेषण गर्दै जानुहुन्छ हरेक दिन। अनि आज मैले वाचन गरिसकेका लघुकथालाई विदुर चालिसेज्यूले यस लाइभमा आएर जोडिएर लघु उहाँ आउन असमर्थ हुनुभएको कारणले म उहाँको सट्टामा आज जोडिएकी छु। यो निर्मलन समूहप्रति हार्दिक नमन अर्पण गर्दछु। लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित यस कार्यक्रममा गुरु पूर्णिमा सन्दर्भमा लेखिएका लघुकथाहरू आजका क्रममा आजदेखि वाचन हुँदै अब केही दिनसम्म गुरु पूर्णिमा विशेष लघुकथाहरू प्रस्तुत गरेर त्यसलाई विश्लेषण गर्दै जानुहुन्छ हरेक दिन। अनि आज मैले वाचन गरिसकेका लघुकथालाई विदुर चालिसेज्यूले यस लाइभमा आएर जोडिएर लघु समीक्षा गरिदिनुहुनेछ। यहाँ हजुरहरू धेरैजना उपस्थित हुनु भइसकेको छ। निरोला प्रसाद नारायण सर उपस्थित हुनुभएको छ, नमन छ सरलाई। एन्जल निलु देखिनु भएको छ, नमन छ निलु म्यामलाई। मिथिला अधिकारी म्याम देखिनु भएको छ, मिथिला म्यामलाई पनि नमन छ। म यहाँ हेर्दैछु हजुरहरू को को उपस्थित हुनुभएको छ भनेर। अनि म विदुर सरलाई पनि यहाँ देखेँ भने लाइभमा जोड्ने कोसिस गर्छु। निरज कोइराला सर देखिनु भएको छ। दुर्गा घिमिरे सर उपस्थित हुनुभएको छ, नमन छ सरलाई। ढाका मोहन सर उपस्थित हुनुभएको छ, ढाका मोहन सरलाई नमन छ। समिता पौडेल न्यौपाने म्याम उपस्थित हुनुभएको छ, नमन छ म्यामलाई। नवराज शर्मा सर उपस्थित हुनुभएको छ, नमन छ सरलाई। विदुर चालिसे सरलाई मैले यहाँ देखिरहेकी छु, रिक्वेस्ट पठाउँदैछु। रिक्वेस्ट उहाँले पठाउनु भएको छ, मैले एक्सेप्ट गर्दैछु। हार्दिक नमन भन्नुभएको छ समिता पौडेल न्यौपाने म्यामले, नमन छ म्यामलाई। नमन छ सर।
नमस्कार नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। भन्नु न।
अनि आज चाहिँ मैले लघुकथाहरू वाचन गरेर हजुरले चाहिँ त्यसको लघु समीक्षा भयो।
जी जी, हुन्छ, ठिकै छ। ल, सबैजनालाई नमस्कार।
अनि नमस्कार छ। म यो लघुकथा वाचनको 1000 दिनमा चाहिँ लघुकथा वाचनका लागि उपस्थित भएकी थिएँ। अहिले चाहिँ यो कार्यक्रम चलाउनका लागि उपस्थित भएकी छु। नमस्कार सम्पूर्ण विमर्शक विदुर चालिसे सर र प्रस्तोता रचना सम्पूर्णमा हामीलाई भन्दै हुनुहुन्छ नन्दलाल आचार्य सरले, नमन छ। स्पष्ट आवाज आएको छ। नमस्कार निर्मलन समूहकी प्रस्तोता रचना शर्मा तथा विश्लेषक विदुर चालिसे सरलाई भन्नुभएको छ खगेन्द्र सरले। नमन छ सरलाई, रूपन्देहीबाट पाल्नु भएको छ, हामीलाई साथ दिन आउनुभएको छ।
हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ निलु म्यामले। पहिलो लघुकथा वाचन गरेर अनि अरू यिनी यहाँ भएका कमेन्टहरू पढ्नु पर्ला जस्तो छ। हुन्छ?
हुन्छ।
पहिलो लघुकथा चाहिँ सरस्वती शर्मा छेत्रीज्यूको रहेको छ। उहाँले गुरु दक्षिणा शीर्षकको लघुकथा लेख्नु भएको छ र गुरु पूर्णिमाको अवसरमा प्रेषित गर्नुभएको थियो। उहाँ छोटा राँगारुन चियाबारी दार्जिलिङमा रहनुहुन्छ। उहाँको लघुकथा यसरी सुरु हुन्छ। गुरु दक्षिणा। रामेश्वर बाबा आफ्ना शिष्यहरूलाई सधैँ सत्य र धर्मको मार्गमा हिँड्न प्रेरित गर्थे। एक दिन उनको शिष्य माधवले गुरुलाई एउटा कठिन प्रश्न सोध्यो, गुरुजी, सत्यको मार्गमा हिँड्न किन यति कठिन हुन्छ? गुरुदेव मुस्कुराउँदै भने, सत्यको मार्ग काँडाले भरिएको हुन्छ, तर यो नै वास्तविक आनन्द र शान्तिको मार्ग हो। गुरु पूर्णिमाको दिन माधवले आफ्नो गुरुको चरणमा फूल अर्पण गर्दै भने, गुरुजी, तपाईँको शिक्षाले मेरो जीवनमा उज्यालो ल्याएको छ। रामेश्वर बाबाले खुसी हुँदै आशीर्वाद दिए र भने, सदैव सत्य र धर्मको मार्गमा हिँड। संसारमा धेरै चुनौतीहरू आउनेछन्, तर तिमीले धैर्य र विश्वासलाई कहिल्यै नछोड्नु। समय बित्दै गयो। माधव ठुलो विद्वान बन्यो र आफ्नो गाउँमा शिक्षाको दीप प्रज्वलित गर्यो। उसले आफ्ना गुरुलाई सधैँ सम्झिरह्यो र आफ्नो विद्यार्थीहरूलाई पनि रामेश्वर बाबाले दिएको ज्ञान बाँड्न लागिरह्यो। यसरी गुरु र शिष्यको यो सम्बन्धले सत्यको मार्गमा हिँड्ने प्रेरणा सधैँ जीवित राख्यो। लघुकथा सकिएको छ, पहिलो लघुकथा। अब यसलाई हजुरले विश्लेषण गरेर सुनाउनुहोला।
धन्यवाद रचना म्याम र सम्पूर्ण दर्शक श्रोता सबै लघुकथा मनका साहित्यकार सर्जक साथीहरूलाई। यो लघुकथा अब गुरु पूर्णिमाको सन्दर्भमा गुरुको महत्त्वको बारेमा यो लघुकथालाई प्रस्तुत गरिएको छ। गुरु कहिले पनि गुरु व्यक्तिगत रूपमा जस्तो भए पनि उहाँले दिने जुन एउटा आशीर्वचन छ, भावना छ अथवा सिकाइ छ, त्यो सिकाइ चाहिँ असल हुन्छ। र यो चाहिँ निरन्तर रूपमा नै यही स्कुलिङ, यही गुरुकुल परम्पराबाट नै हाम्रो समाज संस्कृति, हाम्रो आदिम समाजदेखि आजसम्म चाहिँ यो सभ्यता चलिराखेको छ र गुरुकुल परम्परा एउटा सिकाइको प्रक्रिया हो र यसै गरी नै समाज चलिरहन्छ भन्ने एउटा सन्देश यो लघुकथाले दिएको छ। भने अर्को सन्देश के बुझ्न सकिन्छ भन्दाखेरि गुरुले चाहे विद्यार्थी राम्रो होस् या नराम्रो होस् अथवा जुनसुकै परिस्थितिमा होस् अथवा गुरु चाहिँ जुनसुकै अवस्थामा उहाँको अवस्था रहिरहोस्, त्यति बेला चाहिँ उहाँले दिएको जुन शिक्षा छ त्यो चाहिँ एउटा गुरु दक्षिणाको रूपमा हरेक मान्छे हरेक समाजमा रहन्छ। र यसलाई चाहिँ अर्को शब्दमा भन्दाखेरि चेला चिनी र गुरु चाहिँ गुरुको रूपमा रहन्छ अथवा शक्तिको रूपमा गुरुले दिने जुन त्यो शिक्षा छ त्यो चाहिँ एउटा शक्तिको रूपमा रहन्छ भन्ने एउटा मान्यता चाहिँ यो लघुकथाले प्रस्तुत गर्न खोजेको छ। र सामान्यतया अब हाम्रो नेपाली समाजमा गुरु परम्परा छ र खास गरी यो सबै सम्प्रदायमा सबै समाजमा यो गुरुकुल परम्परा छ। त्यसमध्येमा पनि हाम्रो हिन्दू परम्परा अन्तर्गतको अब त्यहाँ रामेश्वर बाबा र माधवका जुन कुरा सन्दर्भहरू जोडिएका छन् उनीहरू हिन्दू पात्रहरू हुन् र हिन्दू पात्रहरूको सन्दर्भमा भन्दाखेरि अब गुरुको परम्परा एकदम चाहिँ महान छ र हाम्रो समाजमा हाम्रो एउटा प्रचलन पनि छ, जन्म दिने बाबुआमा भए नि कर्म दिने चाहिँ को हो, गुरु दिने गुरु हो, शिक्षा दिने गुरु हो। शिक्षा चाहिँ के हो भने कर्म कर्मका लागि शिक्षा के अरे गुरु चाहिँ महान हुनुहुन्छ भन्ने एउटा सन्देश सन्दर्भ हाम्रो नेपाली समाजमा छ। त्यस कारण चाहिँ गुरुले हरेकचोटि दिने जुनसुकै वाणीहरू हुन् अथवा सन्दर्भहरू हुन्, उपदेशहरू हुन्, आज्ञाहरू हुन् होइन, अथवा चाहिँ सद्भावहरू हुन्, ती सबै चाहिँ एउटा गुरुको एउटा आशीर्वचनका लागि निष्कलङ्क मेरो के अरे कुनै पनि पूर्वाग्रह बिना गुरुले त्यो दिनुहुन्छ। र गुरुको कुनै त्यो मतलब दिने कुरामा गुरुले शिक्षा दिने कुरामा गुरुले चाहिँ गुरु दक्षिणाको रूपमा जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञान चाहिँ कहिले शिक्षाको रूपमा जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञान चाहिँ कहिले पनि त्यो चाहिँ अपवित्र हुँदैन। यद्यपि हो कि लेखक अब त्यहाँ चाहिँ गुरु दक्षिणाको रूपमा लेखकले के भन्छ रामेश्वर बाबाले माधवलाई दिनुभयो र माधवले पनि फेरि त्यो गुरु दक्षिणा कसलाई चाहिँ ट्रान्सफर गर्दै हुनुहुन्छ भनेर आफ्ना शिष्य चेलालाई गर्नुहुन्छ। त्यसकारण हरेक गुरुले आफ्ना चाहिँ चेलाहरूलाई शिक्षा दिन्छन् र कुनै समय व्यतीत भइसकेपछि फेरि त्यही चेला चाहिँ गुरुको रूपमा ट्रान्सफर हुन्छ र त्यही गुरु ट्रान्सफर भएको गुरुले फेरि आफ्ना चेलाहरूलाई दिन्छ। र जब चेलाहरूले अब गुरुले चेलाहरूलाई चाहिँ मतलब त्यो आदेशहरू दिनुहुन्छ अथवा शिक्षाहरू दिनुहुन्छ, फेरि त्यति बेला चाहिँ त्यो गुरु दक्षिणाको रूपमा रहिरहन्छ। र यो चाहिँ एउटा विश्व ब्रह्माण्ड जसरी नियमित गतिमा घुमिरहन्छ त्यसै गरी नै यो गुरु दक्षिणा चढाउने र गुरु शिक्षा लिने परम्परा चाहिँ नियमित रूपमा चलिरहन्छ भन्ने यो कथाको सन्देश हो भन्ने मलाई लाग्छ। धन्यवाद। एउटा
धेरै धेरै धन्यवाद।
यो एउटा नैतिक शिक्षामूलक लघु कथाको रूपमा यसमा व्यङ्ग्यको प्रभाव भन्दा पनि नैतिक शिक्षामूलक अथवा चाहिँ एउटा सन्देश दिने लघुकथाको रूपमा यो रहेको छ।
धेरै धेरै धन्यवाद सर। यति बेला सरस्वती शर्मा छेत्रीज्यूले पनि हजुरको समीक्षा सुनिरहनु भएको छ। उहाँलाई आफ्नो लघुकथाको समीक्षा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हेम पोखरेल दाजु देखिनु भएको छ, नमन छ दाजुलाई। श्री प्रसाद पोखरेल सर पनि देख्नु भएको छ, नमन छ सरलाई। टिकाराम रेग्मी सर देख्नु भएको छ, हजुरलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना छ टिकाराम सर। अन्जु शर्मा म्याम देख्नु भएको छ, नमन छ अन्जु म्यामलाई। डाक्टर छाया दत्त सर देख्नु भएको छ, नमन छ। लक्ष्मी म्यामले निहालिरहनु भएको छ, नमन छ। रमेश सुवेदी सरले निहाल्दै हुनुहुन्छ, नमन छ सरलाई। प्रेमकुन मगर सरले हेर्दै हुनुहुन्छ, नमन छ। देवेन्द्र अर्याल अंशु सरले निहालिरहनु भएको छ, नमन छ सरलाई। लीलाकान्त मण्डल सरले निहालिरहनु भएको छ, नमन छ सरलाई। यहाँ उपस्थित सम्पूर्णलाई नमन छ। सबैमा हार्दिक नमन भन्दै मन्जु अर्याल उपस्थित हुनुभएको छ, नमन छ। अनुहार पुरै देखिएको छ म्याम भनेर रमेश सुवेदी सरले पनि यहाँ जानकारी गराउनु भएको छ, नमन छ सरलाई। साहित्य नमन रचना म्याम, डाक्टर विदुर सर लगायत सम्पूर्णमा भन्नुभएको छ दुर्गा सापकोटा सरले। गुरुदत्त सरले पनि यहाँ जय जय होस् नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ, नमस्कार छ गुरुदत्त सरलाई। सुनिता निरौला म्याम उपस्थित हुनुभएको छ, नमन छ। अब म दोस्रो लघुकथा वाचन गर्छु अनि फेरि कमेन्टहरू हेरौँला। दोस्रो लघुकथा रहेको छ रञ्जुश्री पराजुली म्यामको रहेको छ। उहाँ काठमाडौँ निवासी हुनुहुन्छ। काठमाडौँबाट प्रेषित गर्नुभएको गुरु पूर्णिमाको उपलक्ष्यमा हेड सर शीर्षकको लघुकथा रहेको छ। साक्षरता दिवसको उपलक्ष्यमा सबै शिक्षालयहरूमा शिक्षाको ज्योति हाम्रो भविष्य भन्ने नारा गुन्जिरहेको थियो। जातिपाती, लिङ्ग, उमेर आदिले शिक्षा आर्जन गर्न बाधा पुर्याउँदैन भन्ने ध्वनि गुन्जायमान थियो। कालिका माध्यमिक विद्यालयमा 50 वर्षीय मेघनाथ शर्मा हेड सर थिए। उनको स्कुलमा काले कामीकी छोरी मैया कामीसित आष्टे चर्माकी छोरी सीता चमार 7 कक्षामा अध्ययनरत भएर यसको उदाहरण बनेको थियो। हेड सर पाठशालाभित्र उदारवादी देखिन्थे।
तर घरमा भने कट्टर पुरातनवादी विचारधाराका थिए। बिहानको समय पाठ पूजा जप तपमा बिताउँथे। विधि व्यवहारमा पनि कट्टर थिए। स्कुलमा कामी चमार खर भएका विद्यार्थीको नजिक पर्दैनथे। एक दिन मध्याह्नको खाजा खाने बेलामा नरेश चमार नामको छात्र हतारिँदै शौचालयतिर जाँदै थियो। अर्कोपट्टिबाट आइरहेका हेडसरसँग ढेसिन पुग्यो। हेडसर आफूलाई सन्चो नभएको भन्ने जानकारी प्रशासनलाई दिएर घर गए। घरमा गएर नुहाई धुवाई गरेर चोखो जनै फेरेर सुनपानीको छिटो हालेर मात्र गृह प्रवेश गरे। समयको अन्तरालमा विशेष कामले बस चढेर लामो यात्रा गरेको बेला उनी दुर्घटनामा पर्दछन्। कल्याङ कुलुङ आवाजको बीच होस खुल्दा उनी आफूलाई अस्पतालको बेडमा एउटी मृदुभाषी परिचारिकाले नरम आवाजमा टाउको मुसार्दै, सर मुख आँ गर्नुस्, म तपाईँलाई औषधि खुवाउँछु। तपाईँ ठुलो दुर्घटनामा पर्नु भएको थियो, हिजोदेखि बेहोस हुनुहुन्थ्यो, अहिले अस्पतालको बेडमा हुनुहुन्छ भनिन्। उनले औषधि खान मुख बाए। परिचारिकाले तरल औषधि उनको मुखभित्र खन्याइन्। उनले घुटुक्क निले। धन्यवाद नानी, तपाईँको शुभ नाम के हो भनेर सोधे। ती परिचारिकाले म तपाईँको पुरानो विद्यार्थी हुँ, मेरो नाम सीता चमार हो भनिन्। सीता चमार शब्दले शिवप्रसादको मस्तिष्कलाई फनफनी घुमायो। मैले दोस्रो लघुकथा प्रस्तुत गरेकी छु। अब हजुरले यसको समीक्षा राखिदिनुहोला।
यो लघुकथा चाहिँ खास गरी जातीय भेदभाव विरुद्ध व्यङ्ग्य गरेको लघुकथाको रूपमा छ। र हाम्रो समाजमा अहिले अब जातीय भेदभावको प्राचीन कालदेखि जातीय भेदभावको रूपमा वेद पुराणदेखि नै अब वेद त नभनौँ पुराणदेखि पुराणकालीन अवस्थादेखि छुवाछुतको जुन एउटा चाहिँ सामाजिक संरचना र एउटा सामाजिक भेदको कुरा छ, त्यो विभेदलाई चाहिँ नेपाली अहिलेको वर्तमान नेपाली समाजमा पनि त्यो विभेद ऐन कानुन र नियम र संविधानहरूमा जेसुकै कुरा लेखेको भए पनि व्यवहारमा वास्तवमा त्यो चाहिँ के छ भने यथावत रूपमा नै मान्छेले आफ्नो आनी बानीको रूपमा हटाउन सकेको छैन। र त्यसै मध्येको एउटा ब्राह्मण परिवारको शिवप्रसाद पनि ढोँगी, धार्मिक दृष्टिकोणले ढोँगी र अलिकति चाहिँ जातीय विभेदमा चाहिँ गर्न रुचाउने र त्यसमाथि पनि पदको हिसाबले उनी स्कुलका हेड सर जस्तै जो सबैलाई शिक्षा दिन सक्ने दिने ठाउँमा रहेका एउटा व्यक्ति, अर्को उपदेश दिन सक्ने व्यक्ति, ती व्यक्तिकोले सुरुमा उनले कुनै जुन बच्चालाई त्यो स्कुलको छात्र जुन खालको एउटा विभेदको व्यवहार गरे, त्यो एउटा दलित जातिको जुन व्यवहार, त्यो व्यवहार चाहिँ वास्तवमा थिएन, तर परिस्थितिले जाँदै उनको चाहिँ एक्सिडेन्ट निको पार्ने औषधि भइरहेको स्थितिमा जब उनलाई औषधि खाएपछि मुखमा परेपछि उनलाई सन्चो भयो र सन्चो भएपछि उनले सोधे कि यो तिम्रो नाम के हो? मेरो नाम सीता शर्मा। र जब अब यहाँनिर के देखिन्छ भने के अरे हाम्रो रञ्जुश्री पराजुलीले यो लघुकथामा नेपाली समाजमा देखिएको जुन एउटा विभेद छ, त्यो विभेद दलितहरूप्रतिको जुन एउटा विभेद छ, उनीहरूको काम चल्छ, श्रम चल्छ, उनीहरूको रगत चल्छ, उनीहरूले गरेको चाहिँ सिप चल्छ, तर उनीहरूको चाहिँ के भन्छ उनीहरूले गर्ने विधि व्यवहार चाहिँ किन चल्दैन भन्ने एउटा विषयलाई चाहिँ उहाँले यो उसको रूपमा व्यङ्ग्यको रूपमा यहाँ उठाउनु भएको छ। र खास गरी ग्रामीण समाज र अब मतलब यो दलित समाजको बिचको जुन एउटा चर्को विभेद छ, एउटा रूढिवादी चर्को विभेद छ, त्यो विभेदको बिचमा वास्तवमा आवश्यकता परेपछि अन्तिममा जोसुकै मान्छे भए पनि मान्छे बाँच्नका लागि चाहिँ त्यहाँ कुनै जात जाति धर्म सम्प्रदाय अथवा चाहिँ के अरे विभेदको आवश्यकता होइन कि त्यहाँ चाहिँ एउटा सद्भाव र के अरे मायाको आवश्यकता पर्दो रहेछ भन्ने एउटा चाहिँ सन्देश पनि यो लघुकथाले दिन खोजेको छ। त्यसकारण हाम्रो के अरे रञ्जुश्री दिदीले जुन यो लघुकथालाई यहाँ प्रस्तुत गर्नुभयो, त्यसले चाहिँ एउटा के दिन्छ भन्दाखेरि अहिलेसम्म नेपाली समाजमा भएको नभएको विभेद भएको तर अन्त्य नभएको विषयलाई चाहिँ व्यङ्ग्यको रूपमा उठाउनु भएको छ। यसले प्रकारान्तर सन्देश चाहिँ के हो भन्दाखेरि यो विकृति विसङ्गतिलाई हामीले जहिलेसम्म निमिट्यान गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले हाम्रो समाजलाई खास अर्थमा हामीले रूपान्तरण गर्न सक्दैनौँ भन्ने एउटा व्यङ्ग्यको मात्रालाई के अरे विकृति विसङ्गतिको मात्रालाई पनि त्यो दुईटा पात्रको दलित पात्र र ब्राह्मण पात्रको हिसाबले त्यहाँ उहाँले उठाउनु खोज्नु भएको छ भने यसको सुधारको पक्षको रूपमा चाहिँ अब होइन है, वास्तवमा दलितले गरे पनि अथवा ब्राह्मणले गरे छोइ छुटोको कुरा अलग विषय हो र विधि व्यवहारमा मान्छेको जीवनशैली र जीवन बाँच्नका लागि चाहिँ त्यो कुनै त्यहाँ जात धर्म पेसा अथवा चाहिँ कुनै वर्ग सम्प्रदायले चाहिँ त्यहाँ फरक पार्दैन। वास्तवमा हस्पिटल भनेको त्यो सबै जातको सबै जातले उपचार पाउने, सबैले चाहिँ उपचार गर्न सक्ने र उपचारको सेवा दिन सक्ने ठाउँ भएको हुनाले त्यहाँ चाहिँ एउटा यो विभेद रूपी समाजको एउटा त्यो के अरे के भन्छ मन्दिर भएको हुनाले हस्पिटल त्यस्तो त्यो हस्पिटलमा चाहिँ यहाँ चाहिँ के छैन भन्दाखेरि वास्तवमा यहाँ छुवाछुत भन्ने कुरा चाहिँ यहाँ चाहिँ हुनु हुँदैन, छैन। त्यस कारणले यो कुरालाई चाहिँ हामी सबैले एप्रिसिएट गर्नुपर्छ। वास्तवमा हामीले मान्छेको आफ्नो व्यवहारिक घरायसी घर घरायसी र छरछिमेकीको जीवनमा मात्रै विभेदको कुरा गर्छौँ, अन्यत्र बिस्तारै यो कुरा हट्दै पनि गएको छ भन्ने सन्देशले पनि यहाँ प्रस्तुत गर्नुभएको छ। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ हजुरले यो मिठो समीक्षा गरिदिनु भयो। हाम्रो समाजमा रहेका विकृतिहरूलाई लघुकथाले उजागर गरेको छ। यहाँ खेमराज पोखरेल सरलाई देखिरहेकी छु, हजुरलाई धेरै धेरै धन्यवाद छ। अमेरिकाबाट त्यति टाढाबाट हामीलाई हेर्नलाई आउनुभएको छ, धेरै धेरै धन्यवाद छ खेमराज सर। गोम विक्रम सरले निहालिरहनु भएको छ, नमन छ। रञ्जुश्री पराजुली म्यामले पनि हेर्दै हुनुहुन्छ, लघुकथाको समीक्षा सुन्नुभएको होला, नमन छ म्यामलाई। विक्रम याख्या सर पनि हामीलाई निहालिरहनु भएको छ, नमन छ। यहाँ हजुरहरूले धेरै प्रतिक्रियाहरू जनाउनु भएको छ, मैले हेर्दैछु। मिसु श्रेष्ठ थपलिया म्याम पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ, नमस्कार हजुरलाई पनि। खेमराज सरले गजब राम्रो भन्नुभएको छ, नमन छ हजुरलाई, धन्यवाद छ यो मिठो प्रतिक्रियाको लागि। फेरि ब्रेक गरेर आउनुभयो, स्वागत छ विदुर सरलाई फेरि पनि।
धन्यवाद।
अहिले चाहिँ सरको आवाज मसिनोबाट बढ्न खोज्दैछ भनेर यहाँ श्री प्रसाद सर।
सुनिन्छ?
हजुर
सुनिन्छ?
सुनिन्छ, सुन्ने चाहिँ एकदम राम्रो। अघि नै चाहिँ मेरो फोन आउँदा डिस्टर्ब भएर होला। अनि अरुण नदी खत्री सर पनि यहाँ उपस्थित हुनुभएको छ।
हजुर
उहाँ चाहिँ खालि रिक्वेस्ट मात्रै पठाउनु हुँदो रहेछ उहाँले। उहाँको लघुकथा वाचन भएको दिनमा चाहिँ जसले भए पनि उहाँलाई चाहिँ एडिङ गर्न अनुरोध गर्दछु। यहाँ अहिले उहाँलाई एडिङ गर्नलाई आवश्यक देखिन, उहाँले रिक्वेस्ट पठाइरहनु भएको छ, धन्यवाद छ। विदुर सरको आवाज अड्केर आइरहेको छ भन्नुभएको छ निरौला सरले अघि नैको कुरा, अहिले त राम्रै होला। अहिले विदुर सरको आवाजमा समस्या आयो भनेर सुनिता म्यामले भन्नुभएको छ अघि नैको, अघि हामीले यो हेरिएन यो प्रतिक्रिया। हेड सर कथाको विषयवस्तु राम्रो लाग्यो तर बुनोट विवरणात्मक छ भन्नुभएको छ निरौला प्रसाद सरले। पक्कै पनि हार्दिक नमस्कार भन्नुभएको छ उमानाथ दाहाल सरले, नमस्कार छ। गोम विक्रम सरले नमन सम्पूर्ण लघुकथा प्रेमीहरूमा भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब सुनिता म्यामले के भन्नुहुन्छ, अनुहार अलि उज्यालो बनाउन बा र छु भन्नुभएको छ। अब उज्यालो बनाउनलाई त कसरी उज्यालो बनाउने, हाँसेर उज्यालो बनाउने भन्नुभयो त होला नि। बत्तीको उज्यालो चाहिँ यस्तै हो, त्यही त भने कति सिरियस भए भन्नुभएको छ हेम पोखरेल दाजुले। त्यही के सर लौ न भनिदिनु पर्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। भने नै कमेन्ट देख्दिनँ तिमीले भन्नुहुन्छ, मैले चाहिँ कमेन्ट चाहिँ बल्ल हेर्दैछु है। अब चाहिँ अलिकति उज्यालो अनुहार बनाउनु पर्ने भयो। ल ल, अब म तेस्रो लघुकथा प्रस्तुत गर्छु विदुर सर।
हजुर हस्
तेस्रो लघुकथा गोपाल प्रसाद सङ्ग्रौलाज्यूले लेख्नुभएको छ। उहाँ चाहिँ झापाको हुनुहुन्छ, पूर्वी नेपाल झापाको। गोपाल प्रसाद सङ्ग्रौलाज्यू यहाँ हेर्नुभएको छ कि छैन पनि। उहाँको लघुकथा पनि गुरु दक्षिणा शीर्षक रहेको छ। गुरु पूर्णिमाको उपलक्ष्यमा यस्तै यस्तै शीर्षकका लघुकथा छन् धेरैजसो। उहाँको लघुकथा पनि गुरु दक्षिणा शीर्षक रहेको छ। लताले गुडिरहेको गाडी टक्क रोकेर हेरी। दारीजुङ्गा सेतै भएको एक वृद्ध सडकमा झाडु लगाउँदै थियो। उसले त्यसलाई झुकेर प्रणाम गरी। त्यो दृश्य हेरेर अङ्गरक्षकले आत्तिँदै सोध्यो, म्याम के गरिस्यो त्यस्तो? हजुर, सिडिओ जस्तो ठुलो पदमा रहने नारीले एक झाडुवालासँग झाँक हालेर ढोगेको सुहाउँदैन। हजुरको स्वास्थ्य त ठिकै छ? लताले बिस्तारै बलवीरलाई भनी, तिमीलाई नीतिको कुरा के थाहा? सर्वदेव मयोचार्य, अर्थात् गुरु देवता जस्तै हुनुहुन्छ। उहाँ मेरा बाल्यकालको गुरु हुनुहुन्छ। उहाँकै सच्चा र उपयोगी शिक्षाका कारणले आज म यो पदमा विराजमान छु। अर्थात् मलाई यो उचाइमा चढाउने लिस्नो उहाँ नै हो। युवतीको लोमहर्षक भाषण सुनेर त्यो झाडुवालको मुहार उज्यालियो। युवतीले पुनः प्रश्न गरी, गुरु तपाईँ यो स्थितिमा कसरी फस्नुभयो? चढ्नुहोस् गाडीमा, म तपाईँका साथमा छु। तिम्री गुरुमा अस्पतालमा मृत्युसित युद्ध गर्दैछिन्। खर्च जुटाउनको लागि म यो काममा छु। गुरुको यस्तो कुरा सुनेर लताले 1 लाख रुपियाँ दिन खोजी, तर त्यो सित्तैको ठानी झाडुवालले लिन मानेनन्। बेलुका दुध र रोटी लिएर अस्पताल पुग्दा त पहिले मान्छे नगन्ने डाक्टरले हात जोड्दै झाडुवाललाई विनम्रतापूर्वक भन्यो, गुरु रिसानी माफ होस्, गुरुआमा मनग्गे तङ्ग्रिसक्नुभयो। धन्यवाद। कथा सकिएको छ।
धन्यवाद। सुरु गरौँ।
हजुर, सुरु गर्नु।
गोपाल प्रसाद सङ्ग्रौला सरलाई हार्दिक धन्यवाद। यो हाम्रो आजको लघुकथाहरूमध्येमा दुईटै शीर्षक गुरु दक्षिणाको रूपमा यहाँ शीर्षक त्यस्तो परेको छ, संयोग होस् संयोगको रूपमा। र यसले पनि के देखिन्छ भने एउटा जो शिक्षकले आफ्नो चेला चेलीहरूलाई शिक्षा दियो, अब ऊ चाहिँ मतलब सिडिओ बनिसकेको छ अथवा ठुलो पदमा पुगेको छ, कोही मन्त्री भयो होला, कोही प्रधानमन्त्री भयो होला, होइन, मतलब अब विभिन्न पदहरू धारण गरिसके। गुरु चाहिँ एकदम महान हुनुहुन्छ र उहाँले आफ्नो पारिवारिक जीवन बिताउने क्रममा उहाँलाई जुन दुःख पीडा थियो, आफ्नो श्रीमती चाहिँ बिरामी भएर हस्पिटलमा बसिराखेको र त्यहाँ डाक्टरले पनि राम्रोसित हेरविचार नगरेको सन्दर्भमा उहाँलाई पैसाको अथवा के अरे केही खर्चको आवश्यकता परेर जुन उहाँ झाडु बढाएर सडकमा हिँडिराख्नु भएको थियो, त्यस्तो अवस्थामा चाहिँ आफूले पढाएको सिडिओको रूपमा रहेको विद्यार्थीले पैसा दिन खोज्दाखेरि पनि गुरु कति महान, एक एक लाख रुपियाँ दिन खोज्दाखेरि पनि चाहिँ उनी चाहिँ अब लिन चाहँदैनन् र उनी चाहिँ लोभानी पापानीमा छैनन्। गुरुको पनि एकदम पवित्र हुन्छ र त्यो पवित्र मनले दिएको शिक्षा चाहिँ एकदम उत्कृष्ट हुन्छ र त्यसैको प्रतिफलको रूपमा विद्यार्थीले सिडिओको पद पनि पाएकी छन्। र त्यति मात्र होइन, विद्यार्थी शिक्षकले चाहिँ जीवनभर पढाइरहेपछि पढाउँदा पढाउँदा उसले शिक्षा दिँदा दिँदा चाहिँ उसले के पाउँछ त भन्दाखेरि अन्तिममा यस्तै विद्यार्थीहरूको सद्भाव माया मात्रै पाउँछ, अरू केही पाउन सक्दैन भन्ने एउटा सन्देशलाई यहाँ प्रस्तुत गर्नुभएको छ र यो नै एउटा गुरु दक्षिणाको रूपमा विद्यार्थीले तिर्छ। मैले यिनै कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हस् सर, विदुर सरले चाहिँ समीक्षा राखिसक्नु भएको छ। शारदा दाहाल म्याम उपस्थित हुनुभएको छ। अन्तिममा भए पनि म्यामलाई नमन छ। आज मैले तीनवटा लघुकथाहरू वाचन गरेँ। पहिलो लघुकथा थियो सरस्वती शर्मा छेत्रीज्यूको, उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ। दोस्रो लघुकथा रञ्जुश्री पराजुलीको थियो र तेस्रो लघुकथा गोपाल प्रसाद सङ्ग्रौलाजीको। तीनवटा लघुकथाहरू विदुर चालिसे सरले लघु समीक्षा पनि राख्नुभयो। नेटको कारणले गर्दा अलिकति समस्या भए पनि हामी सबै जोडिएर सुन्यौँ, साथ दिनुभयो। यति बेलासम्म सबैजनालाई शुभरात्रि भन्दै म आज यहाँबाट ओझेल पर्छु। शुभरात्रि।